Careful with your pretty eyes and run with me, yeah, yeah. 'Cause you and I are a secret. Feel my drift against your skin. 'Cause honestly, let's hold our breath. This is so real. Just you and me, let's escape, girl, tonight.
ल हामी चाहिँ कहाँ रे, रेचीबाट हामी चाहिँ हिँड्दैछौँ।
झर्ना पोइन्ट भनौँ कि के भनौँ अब।
कहाँसम्म पुगिन्छ, खाना कहाँ खानुहुन्छ। लट्ठीले चाहिँ लास्ट सजिलो गराउने रहेछ है। वे टु फोक्सुन्डो होइन, राँची 3013 मिटर एलिभेसनमा छौँ हामी। नेक्स्ट डेस्टिनेसन चाहिँ के हो, सुन्दुवा। चल्दिने हो। नेक्स्ट डेको फर्स्ट ब्रिज, त्यही पनि वुडन ब्रिज हो। यस्तो ब्रिज त कति तरियो तरियो यार। यो ब्रिजको सपोर्ट सिस्टम हेरौँ न, सपोर्ट सिस्टम दामी छ। यहाँको चाहिँ काठै फुल भत्किएको रहेछ है, काठ फुल भत्किएको छ, सट्टा काठमा हिँड्नुपर्ने छ यहाँ। यहाँदेखि फोक्सुन्डो आर्मी क्याम्प चाहिँ 1 किलोमिटर पर छ अरे होइन। एलिभेसन त 3022 रहेछ वे टु फोक्सुन्डो। एलिभेसन हाम्रो बढ्दैछ अलिअलि। हात त यति चिसिसक्यो हो, के भन्नु, कठाङ्ग्रिन लगाइसक्यो।
यतातिर चाहिँ नेटवर्क चाहिँ आउने रहेनछ। हिजो खै बिहान कति बजीबाट हो नेटवर्क नै भएन। हिजो साँझ चाहिँ अलि अँध्यारो भइसकेको थियो, त्यस बेला चाहिँ नेटवर्क नभएर चाहिँ अलिकति समस्या परेको थियो। भाइहरू अगाडि कहाँ पुगे हामीलाई थाहा थिएन, हामी पछाडि। तर फाइनल्ली लास्टमा चाहिँ भेट भयो धन्न। अनि कुनै कुनै होटेलहरूमा चाहिँ वाइफाई हुँदो रहेछ। हिजो हामी बसेको होटेलमा चाहिँ वाइफाई रहेनछ। अलि अगाडि सम्झना होटेलतिर चाहिँ नेटवर्क आउँछ भन्ने सुनेको छौँ। त्यहाँ गएर चाहिँ हामीले चाहिँ फ्यामिलीसँग कन्ट्याक्ट गर्नेछौँ।
ल खुर्बुमा आयो हामी चाहिँ। हजुर एलिभेसन चाहिँ 3089 रहेछ होइन मिटरमा। फोक्सुन्डो यता छ, शौचालय रहेछ, पानी युज गर्नु होला लेखेको छ। पानी चाहिँ खोलैबाट ल्याउनु होला, यहाँ साइडमै खोला छ। अझै लगभग 500 मिटर एलिभेसन हामी चढ्न छ अझै। हैट, यहीँ यति जाडो छ भने चाहिँ माथि कति जाडो होला, सही जाडो। हिँडेको नि पसिना आउँथ्यो होला यति जाडो नभए त। सन्दुवा पोस्ट यता रहेछ होइन। पछि हामी चाहिँ कता आर्मी क्याम्प यता रहेछ 7 किलोमिटर, रिग्मो भन्ने सेफुक्सुन्डोले 7 किलोमिटर त्यहीँ रहेछ। सम्झना होटल 1 किलोमिटर।
7 किलोमिटर रहेछ नि। माथिबाट कि पुल तलबाट हो?
यता लेखा छ यता होला, से जाने तलबाट लेखा छ कसले, तल होला, माथिबाट पनि जान्छ होला। ल रेन्चीबाट सम्झना होटेल ल 1 घन्टा ठ्याक्कै लाग्ने रहेछ है।
सम्झना होटल आउनु हामी चाहिँ 1 घन्टा 5 मिनटमा। हाम्रो स्पिड त लगभग ठिकै हो अझै।
सम्झना होटल फाइनली।
1 घन्टा त लाग्दो रहेछ नि।
कहाँ एक घन्टा, हामी 30 मिनटमा पुग्यौँ ठ्याक्कै।
होइन, तपाईँहरू त लास्टै हिँड्नुभयो नि त।
दौड्ने मान्छे त पुगिहाल्छ नि।
हामी पनि त त्यस्तो स्लो त होइन।
त्यो दाइ कुद्नु हुँदो रहेछ। हेलो छोटे दाइ, कुद्दाखेरि हामी सँगै आएको।
अनि ए त्यही त अनि हिजो 1 घन्टा त लाग्नै रहेछ।
हेलो
ठिक रहेछ 1 घन्टा।
बस्नु आएको पछि हामी त आधी घन्टामा पुग्यौँ यहाँ त यार। एक घन्टा भन्दा
स्पिड चढेर होला है। अलिक सर त यतै कुसन छ त्यो यार, त्यहाँ चिसो होला।
तेल त हामीले लिएर आएको त, यो कहाँ थियो फेरि पछाडि? ए कुरिरहेको बाटोमा?
ए ब्याग एकछिन।
अहिले चाहिँ हामी यहाँ खाजा खायौँ। यहाँ वाइफाई पनि रहेछ अनि पछि नमस्तेको पनि 2G network आउँदो रहेछ। घरमा कन्ट्याक्ट गऱ्यो अनि अब खाजा खाएर हामी अगाडि बढ्दैछौँ।
ल है, हाम्रो ठाडो उकालो सुरु हुने ठाउँ हुन लाग्यो होइन। त्यसपछि पुरै चार खुट्टा टेकेर हिँड्नुपर्छ, मतलब दुईवटा खुट्टा दुईवटा हात। यही डाँडो चढ्ने हो कि कुन डाँडो हो अब हेरौँ। ओहो शीत तुसारो पुरै हिउँ जस्तै जम्या। Welcome to Trekkers International Hotel रहेछ नि त। WiFi network and horse riding available here. ल हर्स राइडिङ गर्न चाहनेलाई पनि रहेछ है। गर्ने त गाइज हर्स राइडिङ। हिजोको यहाँ आएछ, हिजोको यहाँको लागि रहेछ नि त। हिजो हामीले खिचेको टेन्टहरू आएको। बिचरा गाह्रो छ। कर्णाली होटल एन्ड लज रहेछ यहाँ होइन। चे यस्तो बसेछन् चेको च्यान होइन। यतातिर चाहिँ फेरि बाहिर ढुङ्गाको होइन, भित्र चाहिँ पुरै काठको सल्लाहको रुखको दामी दामी हुँदो रहेछ क्या घरहरू। सही छ सही छ। यो चाहिँ कुन ठाउँहरू ठ्याक्कै थाहा भएन है, नाम चाहिँ हेर्नुपर्छ अहिले एकछिनमा। तर त तारा चाहिँ छ है घरमै, त्यो चाहिँ के सरकारी भवन जस्तो छ। यो चाहिँ स्वास्थ्य चौकी समथिङ के हुनसक्छ। होटल स्नो लियोपोल्ड रहेछ यहाँ चाहिँ। सेफुसन्डो सैजल भन्ने ठाउँ रहेछ। सैजल गोरु रहेछ, म त चौरी भनेको थिएँ, चौरी पनि हुनसक्छ यहाँ। स्कुलको नाम चाहिँ खै के हो पढ्न सकिएन। केटाहरू बास्केटबल कोर्टमा पुरै फुटबल खेलिरहन्, त्यही पनि मोजाको फुटबल हो क्या सायद। मस्त ए त्यो चौरी हो क्या, त्यो चाहिँ चौरी नै हो क्या होइन। भाइहरू स्कुल लागेछ? ए के हो त स्कुलको नाम के? ए 10सम्म हुन्छ पढाइ कि 12सम्म? 10सम्म। ल 10सम्म पढाइ हुँदो रहेछ यहाँ स्कुलमा चाहिँ होइन। राम्रो छ स्कुल चाहिँ। यो चाहिँ बाहिर ढुङ्गा होइन, भित्र चाहिँ पुरै सल्लाहको हुँदो रहेछ कि प्लाइवुड जसरी, जस्तो कि विदेशतिर हुन्छ नि त्यसरी लगाएर दामी हुँदो रहेछ। त्यसले इन्सुलेसनको काम पनि गर्ने भयो होइन, बाहिरदेखि जाडो धेरै नजान्नुलाई यस्तो टेन्टहरूमा बस्ने छ। स्कुल त ठुलो नै रहेछ नि, यता यता नि अरू बिल्डिङहरू रहेछ। भाइले के शिक्षा स्कुल त भन्दै थियो, राम्रोसँग सुन्दैन, बिस्तारै बोल्दै थियो। वाह, अहिले हामी लगभग 3200 समथिङ मिटरमा हुन सक्छौँ हाइट।
आजको स्टेप गोल आजै एचिभ भयो भन्छ अहिले नै। त्यति हिँडिसक्यो। म बिहान 7 बजीदेखि हिँडेको। यहाँ अनि सँगसँगै आएको दिदीहरू चाहिँ यहाँ आएर खाजा खान लाग्नु भयो रहेछ। एलिभेसन 3200 भन्थ्यो रहेनछ, 3031 मात्र रहेछ। Way to Sephoksondo, way to Rekhe village डो। यो चाहिँ स्याउको बुट्टा है, अहिले फुले त स्याउ फुलेको, स्याउ फलेको पनि थियो बाटोमा, तर थोरै थियो। डोल्पाको स्याउ खाएर जाऊँ ल भनेको, खै हेरौँ माथिसम्म जाऊँ, हाम्रो कति लक छ स्याउ खाने। स्याउ अनि चौरी गाईको दुध खानुपर्छ पाइएको छ भने। हाम्रो यो नदीले त छोड्दैन हामीलाई त साथ होइन। पक्की पुल पनि उत्तिकै छ अनि काठे पुल पनि उत्तिकै छ हामीले तर्ने चाहिँ। मानिस ठुलो दिलले हुन्छ मात्र छ त, जातले हुँदैन भन्ने छैन चाहिँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता हो यो चाहिँ होइन। चिप्लो छ चिप्लो पुल त। ओहो मान्छे आएर हल्लेको। ए झरना होटल एन्ड रेस्टुरेन्ट आयो होइन। हामी चाहिँ 3134 मिटर एलिभेसनमा आयौँ हामी चाहिँ होइन। सेवा केन्द्र Himalayan herbal clinic service centre रहेछ यहाँ चाहिँ। हाम्रो अब चाहिँ उकालो सुरु भयो है। हाम्रो चाहिँ उकालो अब कहाँसम्म पुग्ने, यता झरना नै छ अरे। यही नदी नै झरना भने कति ठुलो होला झरना। ल हाम्रो चाहिँ ठाडो उकालो सुरु भइसकेको छ। हेरौँ हामी यहाँबाट चाहिँ झरनामा कति मिनट पुग्छौँ।
त्यही त होला नि झर्ना भ्यू पोइन्ट।
ल हामी चाहिँ एउटा सानो उकालो चाहिँ भ्यायो है, लगभग भ्याएकै चाहिँ छैन, लगभग भ्यायो होइन। अब यसपछि चाहिँ अर्को उकालो आउँछ अरे एउटा, अनि त्यसपछि चाहिँ सेफोक्सन्डो गाइज। ऊ त्यहाँ गाउँ रहेछ एउटा। यहाँको भ्यू रिभिल गर्छु है तिमीहरूलाई म केटाहरू। ऊ मुन छ दिउँसै होइन, क्यामरामा चाहिँ देखाएको छ कि छैन। हामी चाहिँ पहाडलाई अनि हिमाललाई पछाडि छोडेर आइसक्यो।
होइन गाह्रै छ नि यार यो त। यतिको हामी यतिको भनेको एकदम ठिक टाइममा पुगिन्छ भने धेरै फास्ट पनि होइन, धेरै स्लो पनि होइन।
मान्छेहरू 3 दिनमा पुगेको अरे,
त्यही त नि,
हामी 1.5 दिनमा पुग्ने भयो नि त सेफोक्सन्डो।
नाइट टाइममा पुगेको। ओ नाइस छ त।
ओडार रहेछ त्यहाँ।
ओ गुफा नि रहेछ। अब
यो रहेछ नि त उकालो, यहाँ जानुपर्ने रहेछ।
हिजो राति डान्स गर्नुपर्ने तपाईँहरू।
केटाहरू चाहिँ लास्ट रमाइलो थियो, नाचिरहेको थिए, पुरै भिडियो चाहिँ खिच्न पाएन।
ल यहाँ चाहिँ एउटा के भन्छ त्यो बस्ने रहेछ।
अनि पछि यी केटाहरू चाहिँ रुकुमको रहेछन्, जो चाहिँ सुरुमा हामी आउँदाखेरि चाहिँ बाइकमा झन्डा राखेर हिँडिरहेको थियो नि त, सँगै जाऊँ भनेर, उनीहरू नै हो। अनि पछि अहिले पनि सँगसँगै छौँ, हिँडिरहेछौँ।
हामी त पुरै उकालो हिँड्दैछौँ, तर कसै कसैले भन्थे दुई पाइला हिँड्यो भने बस्नुपर्छ भनेर, त्यस्तो चाहिँ रहेनछ। लोकल चाहिँ तलदेखि यहाँ उकालो पुरै 20 मिनटमा कटाइहाल्छ होइन। अघि एउटा लाउरे दाइ भेट्टा थिएँ, उनी पनि 29 मिनटमा कटाएँ पुरै भन्दै थिए तलैदेखि। हामीलाई चाहिँ 1 घन्टा लाग्छ होला। हो ल, फाइनली उकालो चाहिँ सकियो जस्तो छ। त्यहाँबाट आउने कति टाइम लाग्छ। ओए झर्ना, झर्ना तल झर्ना माथि हिमालय है, माथि ढुङ्गा नि खस्न सक्छ, तल पनि खस्न सक्छ। त्यही भएर यस्तो बाटो चाहिँ सकेसम्म जति सक्छ चाँडो कटाउनुपर्छ, रिस्क लिनु हुँदैन। अरू पनि बिस्तारै हिँड्यो भने यस्तो चाहिँ चाँडो पनि दौड्ने चाहिँ होइन फेरि होइन, नडरेको धेरै समसमै छ नि त। हल्का मजाले ग्रिप बनाएर बसाएर हिँड्दा राम्रो। पहिले नै अलिकति सावधानी अपनायो भने दुर्घटना हुँदैन। यहाँ चाहिँ रेलिङ पनि रहेछ होइन। फाइनली उकालो सकेर हामी सिधा रुट आए जस्तो छौँ। अब चाहिँ से फोक्सुन्डो पनि देखिन्छ होला सायद, हेरौँ। हो यहाँ चाहिँ कतिले यहाँ दोसल्ला उडाउँदो रहेछन्, हिमालय टल्केको होइन, के भन्छ तिमीलाई देखेर हिमालय हाँसेको भन्छ नि त, त्यस्तै हाँसिरहेछ हिमाल। सानो काठको पुल यहाँनिर रहेछ। ल अब चाहिँ से फोक्सुन्डो देखिन्छ कि लागिरहेछ, चिसो आइरहेछ। फाइनली आइपुग्यो जस्तो लाग्यो है। गेट त देखियो, यो हामीले त मन्दिर सोचेको थियौँ तर गेट रहेछ। अब यहाँदेखि सायद देखिन्छ से फोक्सुन्डो। उता हिमालयन रेन्ज छ, माथि पनि 1 किलोमिटर छ अरे अझै। हाइट फोक्सुन्डो लेखेको 1 किलोमिटर छ अरे अझै, 10 मिनट्स लेखाएको छ, खै अझै लाग्छ जस्तो छ हामीलाई चाहिँ। 3660 मिटरमा रहेछ होइन अराउन्ड। कुन बाटो हो, तल कि माथि? ए 38 किलोमिटर रहेछ नि त दुनैदेखि त। 2.5 डेज ट्रेक भने हामीहरू त 1.5 डेजमा आइगयौँ हामी। म त दामी हिँड्यो हामी चाहिँ है। फोक्सुन्डोलाई देख्नुलाई तडपिसकेँ म यार, देखिन्न त। यो मन्दिर चाहिँ।
चाहिँ भत्किन लागिसकेको रहेछ है। यसलाई चाहिँ अलिकति मेन्टेनेन्स हुनुपर्ने भएको छैन।
दिउँसो यस्तो यहाँ पनि हिउँ पर्न लाग्यो, यहाँ पनि हिउँ पर्न लाग्यो, अनि तल खुट्टा चिसा भएर त हैरान भइसक्यो।
ए
त्यस्तो यहाँ मौसम केही थाहै हुँदैन कि कतिखेर के हुन्छ।
हजुर यहीँ होला होइन फोक्सुन्डो त यहीँ पर?
ऊ चाहिँ तपाईँको अगाडि
आइसक्यो फोक्सुन्डा।
त्यही त, त्यही।
भ्यू टावर, त्यही भएर ऊ माथि
ए ठिक छ,
हजुर
त्यो हाइटमा के होला कि
के न के नाङ्गो डाँडो
केही न केही।
नै त्यो जो चिसो क्या यहाँ त यस्तो चिसो हुन्छ अनि
के हो यो
अँ त्यही
त्यहाँ माथि गयो भने
हावा चल्छ त्यहाँ, त्यहाँ गएर लेक लगाइन्छ।
स्वास्थ्य सेवा केन्द्र?
यहाँभन्दा माथि गयो भने अक्सिजन श्वास प्रश्वासै पुग्दैन हामीलाई नि।
तपाईँहरूलाई नि।
ए त्यसो भए हामीलाई त यार
ए हामीलाई त सेन्टिप्लेट कतिलाई त यहीँ लेख लाग्छ।
यहाँ लेक लागेर एकजना मरेर ल्याएँ नि त मैले पाला यहीँ।
ए गाइस
यही पाला नै।
अँ योचोटि अस्ति
ए
यस्तै मैले त्यो
जाजरकोटको
त्यही त जाजरकोटको भनेपछि त।
जाजरकोट त माथि त अनि जाजरकोट भने त
किरा टिप्न आयो। अँ किरा टिप्न आएको मान्छे
किरा टिप्न आएको मान्छे
ए
मैले हजुर हजुर
किरा टिप्न आयो, लेखे यहाँ माथि लेखेढुङ्गा भन्ने ठाउँ गए, उतै बिरामी भयो,
माथि गएर होला त्यसो भए।
माथि गएर
हजुर
उतैबाट बिरामी भएर उतैबाट मरेर आयो।
त्यही
हामीलाई लेख लाग्यो भनौँ, हामीले जति तल झऱ्यो
हजुर
हजुर
त्यति उपयुक्त होइन।
हजुर।
हजुर
अब भइहाल्छ भनेर माथि माथि चढ्न खोज्यो भने सेन्टेको लागि अँ
लेख लगाएर चढ्नु परेन, चढ्नु भएन।
चढ्नु भएन, लेक लागेर चढ्ने।
तल झर्नु पऱ्यो कि यो औषधिभन्दा पनि तल जति झऱ्यो त्यसले सहजता अप्नाउने भयो।
हजुर हजुर
मान्छेलाई कुनै पनि जुनसुकै ठाउँमा पनि हावापानीसँग म्याच हुनलाई 3 महिना लाग्दो रहेछ क्या
टाइम।
लाग्छ लाग्छ।
मिनिमम। मैले अनुभव गरेँ यहाँ होइन। यहाँ हामीलाई पनि राति सुते बेला यताउति सास फेर्न बहुत गाह्रो हुन्थ्यो कि, दिउँसो पनि कहिलेकाहीँ त्यत्तिकै सास अटोमेटिक अक्सिजन नपाइने कि त्यस्तो अवस्था हुन्थ्यो। अनि अहिले चाहिँ त्यसो भएको छैन। यो 3 महिना क्रस भइसकेपछि हामीलाई त्यसो भएको छैन। अहिले हामीलाई नै तपाईँलाई त्यति गाह्रो हुँदैन।
हामीलाई नि हुनसक्छ त्यस्तो।
खच्चड त यहाँबाट भिजेल, टाँस्की, माथि सालताङ जाने यहाँबाट त हो।
ए ए यहीँबाट।
ए मैले म्यापमा चाहिँ हेरिरहेको थिएँ त्यहाँ ट्रायलहरू थियो।
अँ हो, अनि अर्को डोल्पा हो, अर्को डोल्पा।
अप्पर मुस्ताङ के अरे डोल्पा जाने नै यताबाट होइन?
हजुर
अब भिजेल यहाँबाट जाने, यहाँबाट पनि छ एक बाटो भिजेल जाने भन्ने।
ए
अब एकचोटि
यहाँ टाँस्की अनि सालताङ अनि सेगुम्बा भन्ने छ नि, सेगुम्बा
त्यस्तो बाटो जान्छ नि
राम्रो छ माथि।
म पनि गएको छैन, म पनि यो
हजुर
त्यहाँ त गाह्रै हो, यहीँ आउन गाह्रो भइसक्यो।
यहीँ आउनु त।
अब कहिले कसो समय मिल्यो भने अर्कोचोटि आउँला होइन, त्यही अनुसार।
अँ त्यही त,
चौरीको दुध पाइन्छ त?
यहाँ त पाइँदैन, यहाँ छैन।
ए दुध चाहिँ बाक्लो हुन्छ भनेर सुनेको थिएँ।
अँ मैले तल र्याचीमै खाएको चौरीको 100 रुपियाँ गिलास।
ए मैले सोधेको थिएँ भनेन होला।
हामीले आउँदा त्यो छेप्का छ नि, छेप्का पाउँछ,
हजुर छेप्कामा
ए छेप्का पाउँछ होला।
छेप्का त्यो होटलमा पाउँछ।
हजुर लास्ट महँगो के अरे बाक्लो हुन्छ भनेर सुनेको थिएँ।
त्यो ठ्याक्क स्याउका दाना स्याउ स्याउ भएको ठाउँ छ नि त्यो,
अँ अँ
हजुर हजुर हजुर
हजुर
हो त्यहाँनिर
त्यो स्याउ नै हो,
स्याउ थियो त्यहाँ।
स्याउ थियो,
बयर जस्तो क्या दाइ, सेतो बयर जस्तो।
गुलियो टाइपको
स्याउ आरु सारू के के छ नि त्यहाँ।
खानुभयो?
अँ
ए
यस्तो मिठो
हो त्यहाँ हामीले
स्याउ हामीले त खाएन
स्याउ भन्दा त कता कता मिठो नि,
100 रुपियाँ गिलास खायो।
होइन, यस्तोको स्याउ यस्तो मिठो हुन्छ।
त्यो चिया गिलास हुन्छ नि, 100 रुपियाँ गिलास दुध खायौँ।
अँ हामीले त्यही स्याउ खाएको थियौँ क्या हिजो, बयर
हामीले नि
टेस्ट गरौँ त भनेर चौरी
जस्तो क्या पुरै।
हजुर ल
चिसो भयो अहिले चाहिँ, अहिले चिसो भयो,
अब बरु जाऊँ हामी होइन, खाना खाएर त्यसो भए माथि पुग्दै हुन्छ, भ्याउँछ
बसौँ
आज पुगिन्छ
हुन्छ, पुग्यो हुन्छ, के छ र, बिस्तारै
भ्याउँछ होला नि त।
बसौँ क्यारे रेस्ट।
जाने गफ गरेर के छ, यहीँ बस्ने भए चाहिँ के आपत्ति छ
दा,
हामी यहीँ
भने
हजुर त्यही त।
बस्ने।
मजाले
केटाहरूलाई आउन दिउँ भन्ने कुरा हो।
अब हजुर
खानासाना खानुहोस्, अलि आराम गर्नुहोस्, अनि मजाले जानुहोस्, फोटो सोटो खिच्नु आउनुहोस्, अब बस्नुहोस्, झोला सोला राख्नु, कहाँ बस्ने के
हजुर
12 बजीको त हावा लाग्छ भन्ने कुरा सुनियो क्या,
गर्ने होइन। अब हावा त यस्तै हो,
उहाँले चल मिल्छ भनेपछि मिल्छ होला नि।
यहाँको 12 बजे भन्ने कुरो हुँदैन, यहाँ बिहानैदेखि पनि हावा चल्छ,
हेरौँ विचार सक्यो भने जाउँला।
त्यही यस्तो
यहाँ फिक्सै हुँदैन कि।
कति बेला के हुन्छ के पत्ता।
अहिले यसो छ,
ल हुन्छ त है।
घाम लाग्दा त चिसो भइरह।
अहिले पानी पर्न सक्छ यहाँ, थाहै हुँदैन भने।
हो नि
हजुरसँग गफ गरेर मजा आयो।
एकछिन हिउँ पऱ्यो राम्रो हुन्थ्यो बरु हामीलाई त, जाडो भयो भने एकछिन हेर्न हुन्थ्यो कि हिउँ।
लाग्यो त
यहीँ बसेको थियो, उठेर उठ्दै जाने
आधारभूत स्वास्थ्य सेवा केन्द्र नि रहेछ यहाँ चाहिँ,
त्यति त हुनु पऱ्यो
रिग्मो भिलेज होइन।
बहुत मनपर्छ फिल्म। त्यहाँ फिल्मको सुटिङ गराउनु पर्छ क्या, गोप्रो पनि यहीँ रहेछ।
हो नि।
दिमाग लगा पाटा दिमाग रुक्का मुडिया माटे पुट्टा फुक्टुङ्गा पुगिन्छ भन्ने
लामा हजुर केटाहरू चाहिँ कता बस्यो भन्ने कुरा हो क्या।
लामा
उतै होला नि पोखरी, यता यता लेकतिरै गयो होला।
बस्यो एकछिन भ्यू देखिने होटलमा चाहिँ बस्ने
हो त्यही हाम्रो पनि त्यही सोध्छ।
अँ त्यही हाम्रो पनि त्यही सोच हो।
जाउँ, सबै मिलेर बसौँ, रमाइलो गर्नुपर्छ
अँ बरु
त्यही त
नाच्दै होइन।
अँ
बरु भोलि बिस्तारै फर्किउँला दिउँसो हिँड्नु
त्यही त भोलि बरु दिउँसो पुगेर चेकपास हो कि के
मिलेर बसेर त्यही अनुसार दिसाउने
छेपकासम्म भयो भने पुग्ने हो।
भयो नि भन, एक दिनमा भोलि नै फर्किन सक्दैन जस्तो लागिसक्यो।
ठिकै हो।
मलाई
ल यहाँ फर्निचरहरू बन्दै रहेछ, कति बेला देखिन्छ के।
I'm excited.
त्यही त
हामी चाहिँ रिगमा भिलेज
लास्ट एक्साइटेड छौँ यहाँ सेफोक्सुन्डो हेर्नलाई।
भिलेज अनि त्यहाँ परेको एउटा दाइसँग।
बेडहरू सानो सानो होइन, भिलेज त ठुलै रहेछ लगभग।
रहेछ।
कन्स्ट्रक्सन पनि रहेछ त्यहाँ त, construction company. Himalayan hotel and lodge. खोइ त के सेफोक्सन्डो। म चाहिँ लास्ट एक्साइटेड छु है। ओ my God, त्यो के हो कलरको पेन्ट गरे जस्तो देखिरह। गाइस हेर, वर्थ it यार यत्रो हिँडेको। कति घन्टा हिँड्यो हामी भने चाहिँ हिजो 11 घन्टा प्लस आज 5 घन्टा हिँड्यो। के गरौँ यार, वर्णन गर्न नसकिने भ्यू छ यार। यस्तो ठाउँ छ, यस्तो दामी, के दामी यार, के भन्ने यार यहाँको भ्यू हेर्नु, वाह जस्ट वाह होइन। केटाहरू मस्त सुते खान होइन, यसमा केही मत छैन। यो झ्याल खोलो हेरेको, अनि यो झ्याल खोलेर हेर्दाखेरि सेफोक्सन्डो।
Feel my drift against your skin. 'Cause honestly, let's hold our breath. This is so real. Just you and me, let's escape, girl, tonight.
सेफोक्सन्डोको बाहिर तिर घुमिरहेछौँ एकछिन चाहिँ अगाडिसम्म घुमेर आऊँ भनेर। यहाँ काँडै काँडा रहेछ, जुन एङ्गलबाट जुन साइडबाट हेर्दा नि भ्यू चाहिँ हो, के भनौँ होइन,
यो त माथि चढ्दै चढ्दै चढ्दै।
हेरिरहँ हेरिरहँ लाग्ने भन्छन् नि, त्यस्तै छ। तालहरू त घुमेकै हो घुम्न त, तर यो चाहिँ अझै मजा लागिरहेछ।
अनि आज चाहिँ सेफोक्सन्डो वरिपरि यतै घुम्ने भयो। भोलि चाहिँ हामी माथि भ्यू पोइन्टसम्म गएर चाहिँ फर्किने विचार छ। हेरौँ के हुन्छ। अब next video day 4 and day 5 को हुनेछ।